न्यू इयर यस्तो खतम होला भन्ने मैले सोचेको पनि थिएन। न्यू इयर मनाउने भनेर घरमा फकाइफुकी गरेर मैले पैसा सैसा मागेर घरबाट बिदाई गरेर साथीहरूसँग काठमाडौँतिर लागेँ। जाँदा जाँदा बाटोमा एक्कासी यत्रो जाम हुन्छ भनेर मैले सोचेको पनि थिएन। देशको हालत यस्तो छ अनि कसरी अगाडि बढ्छ त? त्यही पनि टाइम पास गर्नको लागि मैले क्विक्स खाएँ, झमक्क निदाएको त एकछिनपछि त काठमाडौँतिर पुगेँ। 2 दिनको टाइम थियो मसँग घुम्नलाई, एक दिन जाममा परेर बेहाल भइहाल्यो। अब बस एक दिन मात्र छ, फटाफट रेडी भएर एक दिनमा मजाले घुम्नुपर्छ भनेर म रेडी भएँ। त्यसपछि म लागेँ होटलतिर मजाले थकाली सेट खानको लागि। खानासाना खाइसकेर मजाले पेट टन्न भइसकेपछि फर्स्टैमा म लागेँ बसन्तपुर एरिया। यताको उकालो चढ्दा चढ्दा हाम्रो खाएको सब पचिसकेको थियो, त्यही पनि हामीहरू घुम्नुपर्छ भनेर फर्स्टमा लाग्यो हामी म्युजियमतिर। यताको मजाले म्युजियम एक्सप्लोर गऱ्यौँ, मजाले हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। त्यत्तिको घुमिसकेपछि हामी बाहिर पनि मजाले घुम्यौँ। त्यति टाइम थिएन, त्यही पनि हामीले भिडियो सिडियो बनायौँ, फोटोसोटो खिच्यौँ, रमाइलो पनि गऱ्यौँ। बसन्तपुर एरिया घुम्न त घुमियो, अब यत्तिको घुमिसकेपछि भोक पनि लाग्यो। त्यसपछि त्यहाँ रहेको एउटा कुन पो होटल थियो, होटलको नाम त थाहा भएन, त्यहाँ पुगेर यो टेस्टी टेस्टी डिलिसियस फुडहरू पनि खायौँ। एकपछि एक पालै पालो मजाले खाइसकेपछि पेट पनि टन्न भयो। त्यसपछि लास्टमा स्विट डिस भन्ने टाइपको के खाउँ भनेर यमरी र यो जुजुदोहु पनि खायौँ। टाइम कम थियो नि त, त्यही भएर हामीहरू बौद्धतिर लाग्यौँ। फटाफट बौद्धतिर मजाले घुमेर एक्सप्लोर पनि गऱ्यौँ, भिडियो सिडियो बनायौँ। यहाँका मान्छेहरू पनि एकदमै राम्रो, मान्छे मात्र होइन ठाउँ पनि राम्रो, यहाँको रीतिरिवाज सबै कल्चरहरू सबै राम्रो। यत्तिको यहाँ पनि घुमिसकेपछि फेरि भोक लाग्यो। त्यसपछि त्यहीँ साइडमा रहेको हिमालयन जाभा कफीमा गएर हामीले नास्ता सास्ता गऱ्यौँ। त्यसपछि टाइम त कम थियो, त्यही भएर हामीहरू लाग्यौँ पशुपतितिर दर्शन गर्न। पशुपति एरिया पनि मजाले घुमियो, दर्शन सर्शन पनि गरियो र लास्टमा यहाँको आरती त मिस गर्नु भएन। एकछिन मजाले पिस माइन्डेड भएर आरती पनि हेरियो र त्यसपछि घरतिर लाग्यौँ। टाइम पनि सकियो। यसरी चाहिँ मैले न्यु इयर मनाएँ। भिडियो मन परेमा लाइक गरिदिनु होला।